Welcome back to our YouTube channel Balewali Official. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
र हामी पनि एकदम सन्चै छौँ। आज भने हामीहरू कहाँ हिँड्दैछौँ?
आज भने हामीहरू गाइस पोखराको यति बेला सिद्धार्थ चोक नजिकै छौँ है, उता चिप्ले ढुङ्गा हो। आज शिवरात्रिको अवसरमा हामी रातिमा के भइरहेछ त पोखरा भनेर चाहिँ हिँडिरहेका छौँ बुढाबुढी चाहिँ। यति बेला हामीसँग 220 बाइक छ। बुढी, कस्तो लागिरहेछ शिवरात्रि?
एकदम रमाइलो।
एकछिनपछि बुढीलाई चाहिँ मैले आज झुक्काएर घुट्टो खुवाउँछु, त्यसपछि बुढीको आज चाहिँ कस्तो हुन्छ गति। आज चाहिँ एकदमै गाँजा हान्ने ट्याकटुक रमाइलो गर्ने केटा है। भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो। आफ्टर लङ टाइमपछि चाहिँ मैले भिडियो फेरि पनि सुट गर्दैछु केटा, बिचमा चाहिँ एकदमै बिजी भएर दाइ है। सो गाइस, यति बेला हामी चाहिँ सिद्धार्थ चोकबाट माथि हिँडिरहेछौँ है, भैरव टोलतिर। हेरौँ कहाँ के कस्तो छ आजको माहौल है, म तपाईँहरूलाई देखाउन गइरहेको छु केटा। फर्स्ट अफ अल महाशिवरात्रिको सबैजनालाई ढिलै भए पनि शुभकामना है। भिडियो हेर्दा चाहिँ लगभग शिवरात्रिको दिन कटिसकेको हुनसक्छ केटा है, किनभने भिडियो चाहिँ मैले आजको दिन गरिरहेको छु, एडिट गरेर हाल्नु चाहिँ अलिक ढिलै हुन्छ होला है। सो गाइज, आज चाहिँ रातिको बेला हिँडिरहेको छौँ हामी चाहिँ बुढाबुढी। कोही झ्यापमा छन् कि जस्तो लागिरहेको छ, हामी त एकदम फ्रेस छौँ है। झ्यापमा आएर कुटुङ पारेर चाहिँ एक्सिडेन्ट भयो भने तनाव हुन्छ केटा है। आज चाहिँ पोखराको माहौल एकदम रमाइलो छ, मलाई जहाँसम्म लाग्छ अब चाहिँ माहौल रमाइलो हुनेवाला छ। बिस्तारै थोत्तरै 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 पानी परिरहेछ है, सानसानो थोप्लो परिरहेको छैन बुढी? सो त्यही हो, अब चाहिँ च्यानल एकदमै ग्रो गरिरहेछ है। लगभग एकदमै सपोर्ट देखाउने साथीहरूले सपोर्ट देखाइरहनु भएको छ है। अझै पनि धेरै सपोर्टको माया र अझै पनि धेरै सपोर्टको खाँचो छ है, सपोर्ट चाहिँ गर्दै गरौँ है। ल शिवरात्रि सुरु भयो है केटा है। आम्बो उखुहरू हेरौँ न यहाँ, आम्बो उखु बेच्नलाई होला है। सर्लक्क जुम गरेर खिच्न सक्छु एउटा औँलाले, हो त्यसरी होइन, त्यो सर्लक्क हो, त्यो घुमाउँछु त्यहाँ समातेर औँलो बुढी औँलो राखेर
त्यो त छ।
म सिकाइदिन्छु। यहाँ चाहिँ म भैरव टोल जाँदैछौँ। आम्बो उखु खाँदै हुनुहुन्छ है। ह्याप्पी शिवरात्रि है। कसैले रेस्पोन्स दिएन त बुढी, कसैले केही रेस्पोन्स
सबै आफ्नै पारामा हुनुहुन्छ त।
धारामा आफ्नै पारामा। अब भने हामी यता जाँदैछौँ मासतिरपट्टि, ट्याक्क बागलुङ बस पार्कको यतापट्टिको साइडमा आइसकेका छौँ है। यतापट्टि चाहिँ के छ रमाइलो हेरौँ है। आमा यहाँ त मान्छे त लास्टै छ नि त है।
है होला सायद।
उखु किन्ने हो, खाने हो, पड्काउने हो है। हेर नि त्यहाँ आगो, त्यो आगो हेर नि त्यहाँ।
सुरुमा म जस्तो डर भयो।
किन डराउने यहाँ यत्रो मान्छे डराएर। सबभन्दा ठुलो चाहिँ यहीँ छ क्या है, माथि जाउँ। हामी चाहिँ यति बेला हाम्रो टार्गेट चाहिँ बिन्दवासिनी मन्दिर हो है। फर्स्ट अफ अल है, हाम्रो टार्गेट चाहिँ बिन्दवासिनी मन्दिरतिर हो। तर हिँडिरहेको छौँ, बाटोमा चेकिङ पर्न नि सक्छ केटा है, किनभने यस्तो समयमा चाहिँ
अनि चेकिङ पर्नु परेन, हामीलाई डर लाग्छ त।
सुरक्षा चाहिँ कडा हुन्छ है, चोक चोकमा सुरक्षा कडा छ है।
हामीले केही त खाए, हामीले केही नि खाएको छैन, तर अनि हामीसँग सबै लाइसेन्सहरू सबै छ त बिरबुक भाइ।
त्यही पनि चेकिङ हुन्छ, डिस्टर्ब हुन्छ नि त।
ए सुमितले उसले नभनेदेखि उतारे त भुर्का क्या अलिकति त कौशल पाउँछ आउन सक्छ नि।
सो गाइज, अहिले भने केटा हो होइन, अब शिवरात्रिमा चाहिँ रमाइलो हुन्छ है। यहाँ पनि खत्रै रमाइलो छ है, मान्छेहरू लास्टै छन् चोक चोकमा है। हेर न है, लास्टै छन् है मान्छेहरू है। भैरव टोलमा छौँ है हामी है।
ए मलाई त डर लाग्छ यार।
चोक चोकमा आज खत्रै छ, उखु पड्काइरहेछन् डाङका डाङ डाङका डाङ है। आमा हो नि,
हामी भने भिडियो खिच्दै हिँडिरहेको छौँ।
चोक चोकमा आज रमाइलो छ महाशिवरात्रिको अवसरमा है। भोले जय जय शिव शङ्कर भोलेनाथ भन्दै आमा हो। हामी चाहिँ यति बेला मरिया टोल आइसक्यौँ केटा है।
म यहाँ तल
मरिया टोलमा चाहिँ म्युजिक सहित छ है। मैले हान्न लाग्यो जस्तो लाग्छ।
कडा गयो त आउँछ।
आम्बो यो हो नि तरिका त, एकदम रमाइलो छ।
यो चाहिँ हाम्रो भैरव टोलमा है गाइज है। भैरव टोलमा शिवरात्रिको एकदमै रमाइलो छ, उखु पड्काउने खाने है।
हामी अघि यतैबाट आएको थियौँ होला बेबी।
उता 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 पटाका कहाँनिर पड्काइन्छ भन्ने
त्यहाँनिर पटाकाले पड्काएको देख्न सक्नुहुन्छ।
सिर्जना चोकमा अघि कता र तलतिर। हामी यति बेला चाहिँ गाई तेर्सापट्टि छौँ है। तेर्सापट्टितिरको रमाइलोतिर छौँ हामी। त्यहाँ चाहिँ बागलुङ बस पार्कमा एकदमै मान्छेहरू धेरै हुनुहुन्छ है। उखु पटङ पुटुङ टुङ टुङ पड्काउँदै खाँदै पड्काउँदै खाँदै, खानाभन्दा धेरै फाल्न छ है, रमाइलोको लागि मात्रै छ। किनभने रन्काएर पड्काएपछि त्यसो चित्रा उडिसकेपछि के हुन्छ, केही पनि हुँदैन, लास्टमा खाने उतै बस्दैन। लास्टमा चाहिँ रमाइलो भइरहेछ शिवरात्रि आज यता है। ल हेरौँ, तेस्राको पट्टीमा हरेक चोक चोकमा छ, यहाँ मन्दिरमा पनि छ है। मन्दिरमा पनि यहाँ अघि त मान्छे एकदम धेरै हुनुहुन्थ्यो है। प्रत्येक पाइलै पछि छन् यसरी है, रमाइलो गर्ने, बस्ने, उखु पड्काउने, खाने। गाँजा भाङ चाहिँ सल्काएको देखिएको छैन है, किनभने बजार एरियामा चाहिँ अब अलि खाँदैनन् होला जहाँसम्म लाग्छ। यहाँ चाहिँ यो मन्दिरको नाम के रहेछ हेर,
ए
यो कहाँ हो रे? यो चाहिँ कुमुदिनी होम्सको बाहिरपट्टि है, एकदम रमाइलो छ यहाँ। मान्छेहरूको भिडभाड। कहाँ डराएर कामै छैन नि। उखु पड्काएको एकछिन हेरौँ भन। त्यतापट्टि भजन चलिरहेको छ फेरि, भजन। सो गाइज, आजको हाम्रो शिवरात्रि यति नै थियो होइन।
हजुर,
भिडियो यहाँसम्म हेर्ने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुवाँ धुवाँले मलाई त गाँजा ला जस्तो भइसकेर नाका लास्टै चोक चोकमा धुवाँ छ, रमाइलो छ, भजन छ है।
खानुभयो क्या?
लास्टै लगाइरहेको छ मलाई,
उचानो
लगाइरहेको है। सो गाइज है, नेक्स्ट भिडियोमा भेटौँला, बाई।
हामीलाई चाहिँ उठ्नु।